गुड मर्निङ साथीहरू, सेवा र नमस्कार सम्पूर्णलाई स्वागत गर्न चाहन्छु अर्को नयाँ भ्लगमा। साथीहरू, बिहान यतिखेर 5 बज्नै लागेको छ अनि म चाहिँ यहाँ आएको छु बजारमा। साथीहरू, तपाईँहरूलाई म जानकारी गरौँ, मैले अर्को व्यवसाय सुरु गरिसकेको छु। यतिखेर म यतिखेर ललितपुर जिल्लाको महालक्ष्मी नगरपालिका अन्तर्गतको ग्वारको नजिकै, ग्वारको चोकबाट अलि अगाडि इमाडोल साइडमा चाहिँ हामीले चाहिँ सुरु गरिसकेको छौँ। यतिखेर साग के भन्छ, विशेष गरेर मेरो चाहिँ यस्तो छ, यो चाहिँ प्याज अनि यता आलुहरूको के भन्छ आइटमहरू छ। अनि यता चाहिँ अब हाम्रो चाहिँ अलिकति सामान मगाउने बेला भइसकेको छ। मोरङ छोडेपछि चाहिँ मैले यता चाहिँ व्यवसाय सुरु गरेको हुँ। अनि तपाईँहरूलाई जानकारी गराउन बाँकी थियो, म काठमाडौँ उपत्यकामा छु भन्ने चाहिँ मैले छोटो भिडियो बनाएको थिएँ तपाईँहरूको लागि। त्यस पछाडि चाहिँ म के गर्छु के गर्दैछु भन्ने कुरा चाहिँ मैले भनेको थिइनँ, आज भन्ने सुरु गरेँ तपाईँहरूलाई। साथीहरू, तपाईँहरूलाई म देखाउँछु आजको सम्पूर्ण मेरो गतिविधिहरू अनि हामीसँग के के छ, कसो कसो छ भन्ने कुराहरू। यो त भयो हाम्रो चाहिँ आलु र प्याजको, यो चाहिँ मेरो, र यता पनि छ फेरि हाम्रो चाहिँ, यहाँ देख्न सक्नुहुन्छ हाम्रो चाहिँ दालको आइटमहरू। तपाईँहरू हाम्रो गुवारको आसपास हुनुहुन्छ भने हामीलाई सम्झिन सक्नुहुन्छ। यहाँ चाहिँ हाम्रो ज्वाइँ साहब हुनुहुन्छ, उहाँले चाहिँ उपभोक्ताको लागि कागती, च्याउ लगायत अन्य अचार, सुप, पनिरको आइटमहरू चाहिँ को सुविधा दिनुहुन्छ र दाल गेडागुडीको आइटमहरू भने मेरो चाहिँ आलु र प्याज मात्रै छ, आलु र प्याज। अनि यता छेउमा हाम्रो चाहिँ साउनी हुनुहुन्छ एकजना खतरा, ओ साउनी, साउनी साउनी कडा हुनुहुन्छ। उहाँहरू चाहिँ यहाँ हाम्रो आसपासको हो। बजार सुरु भइसकेको छ यतिखेर। अब 5 बजे 6 बजेदेखि 9 बजेसम्म चाहिँ एकदम लगातार बजार रहन्छ। त्यस पछाडि चाहिँ लगभग हाम्रो यहाँको चाहिँ दैनिक सेड्युलमा चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ दिउँसो अलिक चहल पहल कम हुने भएकोले 12 बजीतिर सबैजना खाना खान गइन्छ। त्यस पछाडि चाहिँ फेरि 2 बजे अलिक अब यहाँ पसलमा कामहरू ज्यादा थियो भने चाहिँ के भन्छ अलिक छिटो आएर पसलको कामहरू गर्नु पर्यो। यदि छैन त्यस्तो हतार केही पनि छैन भने चाहिँ लगभग 2 बजे पछाडि 3 बजीतिर आएर पसल बस्दाखेरि 4 बजीदेखि फेरि चहल पहल 8 बजीसम्म चाहिँ एकदम राम्रो चहल पहल हुन्छ। त्यस पछाडि 9 बजे फेरि घरै जाने, रेस्ट गर्ने, खाना खाने, रेस्ट गर्ने त्यस्तो हुन्छ साथीहरू। केही छैन, आज दिनभरिको मेरो गतिविधिहरू के कस्तो हुन्छन् तपाईँहरूलाई म दिनभरिको हुन्छ, कतिखेरसम्मको हुन्छ, म आफ्नो गतिविधिहरू अहिले मात्र बिहानको मात्रै पनि हुनसक्छ है साथीहरू। गतिविधिहरू म प्रस्तुत गर्नेछु, देखाउनेछु तपाईँहरूलाई। तपाईँहरू चाहिँ हेर्दै गर्नुहोला म पसलमा के के गर्छु, पसलमा मैले के के गर्नुपर्छ भन्ने कुराहरू। हुनको लागि चाहिँ आलु जतैबाट पनि मलाई चाहिँ कृषि सम्बन्धी नै काम गर्नु पर्ने रहेछ। मैले मोरङको बेलबारीमा रहँदाखेरि बङ्गुर पालन, कुखुरा पालन, माछा पालन व्यवसाय गरेँ भने यहाँ आएर पनि आलु प्याज को खुद्रा तथा होलसेल पसल नै गरेर बसिरहेको छु साथीहरू। मैले अघि नै देखाइहालेँ छिमेकीहरू हरियो सागसब्जीको लागि भए पनि हाम्रै नजिक आए हुन्छ, मेरै नजिक आए हुन्छ। र दालको आइटम गेडागुडीको लागि घिउ, पनिर, च्याउ, कागती, अचारहरूको लागि पनि मेरै छेउमा आए हुन्छ साथीहरू। भन्दै म चाहिँ अब आफ्नो यहाँ गर्नुपर्ने मेरो कामतिर लाग्छ। तपाईँहरू चाहिँ हेर्दै गर्नुहोला निरन्तर साथीहरू।
अब चाहिँ यहाँ आलु र प्याज मिलाएर राख्ने काम सक्यो साथीहरू। यसरी एवं प्रकारले हाम्रो तीन खालको आलु छ यहाँ चाहिँ। यो एउटा गोलो आलु भयो, यताको लाम्चो आलु, यताको पनि लाम्चो आलु नै हो। यो चाहिँ अलिक छुट्टै भएकोले गर्दाखेरि यो चाहिँ अलिक महँगो, यताको सरदर बराबर मूल्यको हो। र यहाँ प्याज छ साथीहरू, यस्तो छ। अब चाहिँ कस्टमरहरू आउने बेला लगभग भइसकेको छ। कस्टमर त्यस्तो धेरै त आउँदैन, किनभने मेरो नयाँ नयाँ पसल हो। भन्दा पनि यो आलु प्याजको अलिक अफ सिजन जस्तै भइरहेछ, त्यति राम्रो चलेको छैन। कारण चाहिँ अनुमान के चाहिँ गरेको छु मैले भन्दाखेरि चाहिँ यहाँ चाहिँ अब हरियो सागसब्जीहरू प्रशस्त छन् अहिले, सस्तो मूल्यमा पाउँछ, त्यसकारण पनि होला सायद, त्यसको प्रभावहरू हुनसक्छ। ठिकै छ, समय आइहाल्छ सबै कुराको। म ढुक्क छु साथीहरू। चहल पहल निकै बढ्दै गएको छ। अनि यो हरियो सागपाततिरको क्षेत्रमा चाहिँ अब यो यता हाम्रो ज्वाइँ साहबको चाहिँ अब कागती र विशेष गरेर कागती र च्याउ छ, त्यसको चाहिँ त्यसले चाहिँ राम्रो के भन्छ बजार लिन्छ साथीहरू। भ्याइ नभ्याइ छ ज्वाइँलाई, ज्वाइँसँग त्यहाँ बहिनी पनि हुनुहुन्छ, भनेको ज्वाइँको बहिनी। यस्तो छ यहाँको। यता चाहिँ दाई हुनुहुन्छ। हेलो दाई, हाई गरिदिनु। अनि यता पनि छिमेकी। तपाईँहरू हेर्दै गर्नुहोला। साथीहरू, म चाहिँ बिहानको के अरे बजार सकिएपछि आज चाहिँ छिटै खाना खान गएँ 11 बजीतिर नै, किनभने चहल पहल एकदम कम छ आज। आज बुद्ध जयन्ती, चण्डी पूर्णिमा, के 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 सबै कुरा मिसिएकोले गर्दाखेरि सबै आफ्नो चाड मान्नु, सबै कता कता लागेपछि बजार शून्य शून्य छ। र यो समय यतिखेरको समय त शून्य नै हो, देख्न सक्नुहुन्छ। चहल पहल केही छैन। अब चहल पहल हुनको लागि अझै पनि 1.5 घन्टा जति, 1.5-2 घन्टा जति पर्खिनुपर्छ। साँझको समय 4 बजीदेखि चाहिँ 8 बजीसम्म चाहिँ चहल पहल निकै हुन्छ साथीहरू, त्यस्तो हुन्छ।
र म चाहिँ अब यहाँ आएर आउँदै गर्दाखेरि एउटा बाटोमा एउटा बाटोको पसलमा एउटा डायरी किनेँ, अनि एउटा मेरो के भन्छ यो क्युआर प्रिन्ट गरेर ल्याएँ मेरो ई सेवाको। अनि एउटा चाहिँ ऊ त्यहाँ झुन्डाइ पनि सकेको छु, किनभने आजकल मान्छेले चाहिँ पैसा क्यास बोकेर त्यति हिँड्दैनन्, के भन्छ अनलाइन पेमेन्ट गर्नु खोज्छन् धेरैजना। र यो मैले चाहिँ अब यो मेरो चाहिँ ई सेवा रेजिस्टर गरिसकेको थिएन नि त, हिजो मैले बल्ल बल्ल बेलुकासम्ममा गरिसकेर आज चाहिँ प्रिन्ट गरेर ल्याएको। योभन्दा अगाडि चाहिँ यहाँ अगाडिको हाम्रो छोपिएको छ पसल, ज्वाइँको पसल, ज्वाइँको क्युआर प्रयोग गर्दै थिएँ। त्यहाँ चाहिँ अनलाइन पेमेन्ट गर्न चाहनेलाई चाहिँ त्यहाँ गएर चाहिँ क्युआर गर्नु भनेर भनिदिन्थेँ, तर अब चाहिँ मेरो आफ्नै बनाएर ल्याएको छु। अब केही हदसम्म सजिलो हुन्छ, सहज होला साथीहरू भन्दै एकदम अल्छी लागिरहेछ। म चाहिँ अब एकछिन यहीँ निदाउँछु साथीहरू, यहीँ निदाउँछु म चाहिँ एकछिन। उता खाना खाएर रुममा पनि एकछिन निदाएर चाहिँ आएको हुँ, तर अब यहाँ निदाउँछु साथीहरू। तपाईँहरूलाई प्रारम्भिक रूपमा आंशिक रूपमा केही मैले मेरो नयाँ व्यवसायको बारेमा भनेर देखाएँ पनि क्रमिक रूपमा क्रमशः अन्य भिडियोहरूमा अन्य गतिविधिहरूसहित जोडिनेछु तपाईँहरूसँग भन्दै आजको भ्लग चाहिँ अन्त्य गर्न चाहन्छु साथीहरू भन्दै बिदा चाहन्छु। सेवारो, नमस्कार।